दसैँको खुसी मनाउनु होला, राम्रो गरेर दसैँ मनाउनु होला सबैले। दसैँमा हामीले खसीको मासु पकाएको छ। यो राँगाको मासु, यो बासमती चामल, अब यो ठन्डा त खाना परिहाल्यो, अनि फेरि सालाद त भइहाल्यो। दाल त मलाई मिठो लाग्दैन, यो मासु चाहिँ अलिअलि चाहिँ मिठो लाग्छ। खाऊ न अब। धेरै धेरै सबैलाई खाना चसे चुसी मिठो हुन्छ, मासुको साथ गम गम भात खानलाई क्या मजा आउँछ त है। खाऊ है रिटा, खा है, मिठो मानेर खा। मेरी राम्रोसित खा छोरी। चल हामी त म त यो राँगा मासु मिठो हुन्छ। भात मुछिन पर्यो। यता छोरालाई भातै, छोरो यस्तो सानो छ भर्खरीको, मासु र भात मुछेर दिन परिरहेको छ, के गर्नु र। भर्खरै पैदा हो अरे, भर्खरै नै छोरो त कति राम्रो छ मेरो छोरो। खाउँ है त हजुर हो, खाउँ। वाह, कति मिठो। मेरो हँसाइरह। मलाई छोरीले हँसाएर उल्टा गरिरहेको छ, अनि त्यही भएर।
वाह, मिर्ची लिएर आएको छोरी एउटा।
त्यो अन्त बाबै अब नेपालमा बसेको भए त हुन्थ्यो, अलिकति इन्डियातिरै छु र पो त, त्यही भएर यसो गरेको। आधा हिन्दी आधा नेपाली जान्छ। कति मिठो छ, कस्तो टेस्टी छ। धेरै। छोरी, छोरी लिएर एउटा बिस्तारै बिस्तारै शान्ति। हेर्नुहोस् हजुर, कति मिठो हुने रहेछ मासु त, राँगा मासु त, खसीको मासु। म त खसीको मासु त मिठो लागेन, म त राँगा मासु मिठो लाग्छ। त्यो खसीको मासु त कसले खानु? छोरा छोरा टुक्टुकी होला होइन, भोलि म टक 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 भोलि लिएर आउँला नि खाउँला है छोरा, ल। है छोरा। हजुर, मेरो घर आउनु भएको, राम्रोसित खानु बहिनी। हामी मिलेर जुलेर खानुपर्छ क्या बहिनी र दिदीले। जेठी छोरी त उहाँ लुकेर बस्नु भयो, छोरी यता आउनु न भने भयो खानालाई। अनि माइली छोरी त उहाँ बसेर कुना बसेर खानु भयो, यस्तो लाज मनाउँछ यस्तो छोरीहरू छन्। मेरो छोरा राम्रो छ। खाऊ छोरा। मासु यहाँ। मैले खाइदिउँ। टन्टा हाल्नु छोरी? बुवा कामदाम कसले ऊ हाले लिम्बू? मेरैले होला भाइले।
म खिलाइ उठी आइज, आमा छोरी खाउँ आऊ। आँटे छोरी आ। यति कता आइदिएर त होमा चाउल लिएर भात लिएर छोरी दिएन मा पोकरमा त उयोबाट दिएन। पोकरै ल्याइदिएको। हजुर हो, म त बहिनीले बारे भात खाएको भिडियो बनाउनु भनेको हजुर हो, के गर्नु, म त फेरि पोकरै लिएर आएको म त भात खानलाई। हजुरले भात खाएको अलिकति है, अलिकति पकाउला भने के खाना रे, के टेन्सन लिएर नि ले ले। म त मासु खान्न, त्यो धेरै भयो। दसैँमा रोजै मासु खाएर खाएर त कन्ट्रोल आउँछ नि त धेरै खानु। बाबु न उठेर मन धेरै भयो हो र मासुमा पाएन। बासमा चामल त बरु खुला खुला राम्रो हुन्छ अर्को त। भात हालेर खाऊ। मलाई धेरै भयो क्या मासु, धेरै भयो खानु मन लाग्यो म धेरै। आफूलाई त दाल मन पर्दैन। म खुर्सानी खान्न, पेट भएछ धेरै पेट दुख्छ, खानु हुँदैन। मजा आयो। अर्को त मजा आइरह्यो, खान नपाएको छोरीले के भात अघि खाउँ आएको छोरी भन्दा माने।
आफ्नो त हातमा हेर्छु, मासु भात पनि लाग्दैन। All the best. All the best, guys. तिमीले हँसाइरहेको छ। वाह, कितना मजा आयो। मजै मजा, थम्सअपको मजै मजा। अब यो काँक्रो, यो गोलभेडा नखाने, प्याज पनि नखाने। धेरै धेरै दसैँको शुभकामना। अल the best सबैलाई।